स्वार्थ पूर्ति गर्नको लागि गरे हो। त्यो कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। संशोधनै गरिदिने सबैजनालाई थाहा छ कि केन्द्रले के अरे 76 74 स्थानीयको सञ्चालन गर्ने नियम बनाएर पठाएको छ। त्यसमा सबै चल्नुपर्छ कि पर्दैन? त्यसले संशोधन गरिदिने, आफ्नै मनले कानुन बनाइदिने 76मा आएर, अनि त्यो कानुनमा चाहिँ हिन भन्ने सबै अधिकार चाहिँ के एकजना व्यक्तिले राख्न मिल्छ? वार्ड अध्यक्षको आफ्नो अधिकार होला, सदस्यहरूको आफ्नो अधिकार होला, मेयरको आफ्नो होला। त्यहाँ झगडा भनेको जुन कानुनले 752 चलेको छ, त्यही कानुन बमोजिम नगराइन पनि चल्नु पर्यो भनेर झगडा मेन विवाद त्यो रहेछ। त्यो गराएको को हो, कसले हो? मैले त अहिलेसम्म कसैको नाम लिएको छैन, भनेको छैन। गर्ने पनि आफै हुन्छ नि मान्छेले। पहिला हुन्थ्यो अँध्यारोमा आफै चाहिँ चोरी गर्न जाने, अनि अँध्यारो देखेर जनतासँगै मिसिएर चोर भाग्यो भाग्यो भनेर हल्ला फिजाइदिने। यहाँ त त्यो भइरहेछ, काम पनि नगर्ने तर हल्ला फिजाउने कहाँ, आफै नगर्न दिने तर आफैले हल्ला फिजाउने। यो कुराहरू यहाँहरूले बुझ्नु भएको छ। यहाँ विद्वान मित्रहरू हुनुहुन्छ, पत्रकार मित्रज्यूहरू सबै विद्वान हुनुहुन्छ। चुनाव लड्नलाई सबैलाई खुला छ, तर झुटो बोलेर होइन। मेरो अनुरोध छ, मेरो आग्रह छ कि जसरी उहाँ मैले सुनेको थिएँ न्यूनतम शिष्टाचार गरेन। के हो न्यूनतम शिष्टाचार? कसले गरेको छ? जसले एउटा भाषा राम्रो बोल्न सक्दैन, भाषामा शिष्टाचार गर्न सक्दैन, होइन, आधा आकाशभन्दा बढी ओगटेको महिलालाई सम्मान गर्न सक्दैन, महिला भनेर सम्बोधन गर्छ, त्यो के भन्ने? त्यो हो शिष्टाचार। त्यो म कतै जान्न, किनभने जे बोलेको छ त्यो गलत हो। त्यो गलत साबित या सही साबित यो अदालतले गर्दैछ। को को के के हो, यहाँ जनकपुरवासीले आवाज उठाएको हामीले सबैलाई थाहा छ। हाम्रो हिन्दू संस्कृतिमा, हिन्दू धर्ममा मृत्यु भइसकेपछि एउटा बाटोमाबाट जाँदा अर्को बाटोबाट फर्किन्छ। त्यस्तो ठाउँलाई जसले गरेको छ, म यो त्यो भन्नु, त्यसरी खाल्डो बनाएर हिजो पनि मैले त्यो बाटो आइराख्दाखेरि मलाई गाडी रोकेर भन्यो, यहाँ एकजना बुढा मान्छे यो खाल्टोमा गङ्गासागरमा लडेको छ, त्यसरी खनेर।